ऊर्जाशील बनाउनलाई सधैँ प्रोत्साहन गर्ने त्यही नै पाएको छौँ र हामीले आदरणीय भाउजू भनेका छौँ। त्यसको लागि यो 60औँ जन्मदिवस हामी सम्पूर्ण नेपालीहरू र उहाँको साथीहरू, अब हामी नेपाली बाहेक अरू पनि साथीहरूले जति उहाँले निम्ता गरेर त यहाँ आउनु भएको छ, उहाँहरूले उहाँको विषयमा सबै कुरो थाहा छ, उहाँ को मान्छे हुनुहुन्छ भन्ने पनि चिनेको छ। र यसको विषयमा म अरू धेरै भन्न चाहदिनँ। म मेरो व्यक्तिगत तर्फबाट के भन्छु भने भाउजूको यस 60औँ जन्मदिवस हर्षोल्लास साथको साथ मनाउनु भएको छ, यत्रो पाहुनाहरूलाई निमन्त्रणा गर्नुभएको छ। सबैले उहाँको दीर्घायु, सुस्वास्थ्य र यसरी नै सन्तुष्टि अनुहार सधैँ नै देखिरहन पाऊँ भन्ने हामी कामना गरौँ र यस्तै जन्मदिवसहरू फेरि वर्षैपछि पनि मनाउन पाऊँ, अझै 60 मात्रै होइन 260 पनि मनाउन पाऊँ। त्यो भगवान्ले उहाँलाई यदि भगवान्ले कल्याण गर्नु, यति नै भन्दै म मेरो दुई शब्द यही टुङ्ग्याउँछु। सबैजनाले खुसी भएर उहाँको दीर्घायुको कामना गरौँ, खाउँ पिउँ रमाइलो गरौँ। अब एकछिनपछि डान्सहरू सुरु हुन्छ, म्युजिकहरू सुरु हुन्छ।
नशा नशा रागतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी
कस्तो मिठो खाना हो दाइ, खै हात हेरौँ भनेको कसले बनाएको कस्तो मिठो है।
तिमी मलाई पर्ने नै मन पर्ने, तिमीले झड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा गरे साई, मैले हत्या गरेर के गर्ने, ओ डाँडा गरे साई, मैले हत्या गरेर के गर्ने।
फर्केर आउनु भएको छ। उहाँले जीवन बुझे भन्नुभएको छ। जुन बुद्धको दर्शनमा आधारित विपश्यना ध्यान केन्द्रमा आएपछि जीवन जे हो त्यही बुझ्नुपर्छ भन्ने आउँछ। म मेरा मित्र राजु आचार्यजीलाई तपाईँको दिदीलाई दिने शुभकामना कार्डसहित आइदिनको लागि अनुरोध गर्छु। म त्यो शुभकामना कार्ड खोलिदिनको लागि पनि अनुरोध गर्छु। म अरू केही पढ्दिनँ। उहाँले के लेख्नु भएको छ, धेरै लामो लेख्नु भएको, छोटो मात्रै। जोनी भाउजू, you are not 60, you are 21 with 39 years experience. दिदी, तपाईँलाई यो समाजका यस्ता व्यक्तित्वले हेर्ने नजर त्यो छ। यसरी नै तपाईँको जीवन सुगन्धित रहिरहोस्। प्रकाश दाईले दिदीले गर्नुभएको सङ्घर्ष र परिवारको लागि गर्नुभएको त्यागको बारेमा सुनाउनु भएको थियो। प्रकाश दाई रुनुहुन्छ होला भनेर त्यति धेरै कुरा नभने पनि जोनी दिदी, तपाईँलाई स्वर्गीय बुवा मधुलाल राई र आमा तीर्थ राईको आशीर्वाद रहिरहोस्। र मैले दिदीको लागि केही ल्याउन सकिनँ, म एउटा कुरा ल्याएको छु। दिदी र दाईलाई अगाडि आइदिनको लागि अनुरोध गर्छु। दिदी र दाई कृपया अगाडि आइदिनु होला। र यो दिदीलाई दिन्छु, दिदीले दाईलाई दिनु होला, दाईले खोलेर देखाउनुहुन्छ। राजु आचार्यजीले 21 भन्नुभए पनि आखिर रेकर्डले बोलिहाल्छ, पासपोर्टले भनिहाल्छ। आजभन्दा 60 वर्ष अगाडि सन् 1964को अगस्तको 30 तारिकको दिन दिदीको जन्म सिराहा जिल्लाको पुष्पला धनगढी गाउँ पञ्चायत, अहिलेको नगरपालिकामा दिदीको जन्म भयो। बाँकी यहाँले सुनिहाल्नुभयो। दिदी, यो बस पास यसकारण पनि दिएको हो कि दाइलाई हामीले जहिले निमन्त्रणा गरे पनि फ्री बस पास त दाइ आउनु न, तपाईँको त पुग्छ भन्दा दिदीको बस पास नपाएसम्म आउँदिनँ बेजिङ स्टोर भन्नुभएकोले गर्दा यति बस पासको व्यवस्था गरियो। दिदी सधैँ शुभ रहोस्, दाइ र दिदीको जीवन यसरी नै सुखमय रहोस्, छोरी डिम्पू र ज्वाइँ साहबदेखि सबैको पारिवारिक सुख रहिराखोस्। हामी सम्पूर्ण समुदाय र हाम्रो तर्फबाट दिदीलाई जन्मदिनको मङ्गलमय शुभकामना दिदी।
धन्यवाद भाइ, सबैजनालाई धन्यवाद।
Thank you, धन्यवाद शिवजी श्रेष्ठ भाइ। अब यसपछि हामी सङ्घ नृत्य छ, महेश भाइको नृत्य छ, उहाँलाई।
धन्यवाद प्रमिला बहिनी। कस्तो लागिरहेको छ? रमाइलो छ नि? हजुरहरूले कस्तो मान्नुभएको छ?
हेलो, सम्पूर्ण यहाँ उपस्थित भद्र महिला तथा सज्जनवृन्द सबैलाई सर्वप्रथम त म on behalf of my family, as a family member, as a elder brother of Johnny Rai, म यहाँ तपाईँ सबैलाई I would like to extend my heartfelt welcome, warm welcome to all of you. र त्यसै गरी my role is basically here to extend heartfelt thanks to all who are present here. मेरो रोल त्यो हो, तर पनि मैले एज ए फ्यामिली मेम्बर म सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागत। र खास गरी आजको दिन यहाँ म देख्दैछु, we are all very much enjoying here. We are सबैजना यहाँ जो हुनुहुन्छ साउथह्याम्पटन मात्रै नभएर वरपरबाट पनि यहाँ पाल्नु भएको छ नेपाली समुदायका हाम्रा दाजुभाइ दिदीबहिनीहरू। यो एउटा ज्यादै खुसीको क्षण हो। अब यहाँ मेरो आफ्नै बहिनीको जुन अब बर्थडे मनाइँदैछ, म एउटा दाजुको नाताले म चाहिँ खुसी हुने र एउटा स्वाभाविक कुरो पनि हो, त्यसमा त कुनै दुई मतै रहेन। तर म चाहिँ नि आफूलाई लक्की ठान्दछु, lucky in the sense that म चाहिँ नि
बगेको दक्षिणा, मायालुको बत्तीसै लक्षिना, बागलुङ पञ्चकोट।
स्त्रीको ग्रुपले सिधाउनु लाग्यो यहाँ त। ओहो, स्त्रीको ग्रुपले पुरा।
यो त सुनामी हो क्या, सुनामी। स्त्री त बनाइहाल्छ।
दाइको 25 यति छिटो। बिहान नखाने हो र?